नमस्कार सबैजनालाई। हामी फेरि भेला भएको छौँ बुबाको च्यानलमा र हाम्रो यो एपिसोड 13 भएको छ। धेरैवटा निकालिसक्यौँ र यो 13th episode रहेछ। र आजको हाम्रो एजेन्डा भनेको चाहिँ अलिकति प्रोडक्टको बारेमा कुरा गर्नेछौँ, वेलबिङ कर्मको बारेमा पनि अलिकति डिस्कसन हाम्रो हुनेछ र फिडब्याक धेरैवटा आएका छन्। अस्तिको फिडब्याक फर्म हामीले लाएका थियौँ भिडियोमा, त्यहाँबाट धेरैजनाले फिडब्याक दिनुभएको रहेछ र त्यसबाट पनि फिडब्याक धेरैवटा आएका छन्, त्यसको बारेमा कुरा गर्नेछौँ र फिडब्याक फर्म फेरि यहाँनिर हामी तपाईँहरूलाई देखाउनेछौँ कसरी फिडब्याक दिन सक्नुहुन्छ र हाम्रो प्रडक्टको तपाईँहरूलाई कस्तो भइरहेको छ त्यसको बारेमा पनि त्यो फिडब्याकबाट भन्न सक्नुहुन्छ। पहिले चाहिँ हामी प्रडक्टको बारेमा कुरा गरौँ होला।
अब नमस्कार। यो प्रोडक्टको बारेमा अलिकति मलाई किन कुरो गर्न मन पर्यो भने हाम्रो अहिले प्रोडक्ट अलि लिमिटेड भएकोले गर्दाखेरि हामीले स्टकमा राखेको प्रोडक्ट चाहिँ प्राय गरेर अहिले जो जोले लगेर खाइरहनु भएको छ उहाँहरूका लागि चाहिँ हामीले स्टकमा एउटा एउटा पिस अब पुग्ने अर्को पालिको लागि भनेर हामीले रिजर्भ गरेको छ भने नयाँ कस्टमरका लागि अहिले प्रोडक्ट साह्रै लिमिटेड छ। त्यसले गर्दाखेरि अब अति नै आवश्यक छ तपाईँलाई र साह्रो परेको छ भने हामी एक्स्ट्रा प्रोडक्ट अब वितरण गरौँला, होइन भने अब 2 महिनासम्म चाहिँ हाम्रो अलिकति प्रोडक्टको रिसोर्सेसहरू कमी भएकोले गर्दा अलिकति कमी होला जस्तो छ। त्यो एउटा भनौँ इम्पोर्टेन्ट एउटा नोटिफिकेसन जस्तो मलाई भन्न मन लागेको। अब अहिले पनि दिनको कमसेकम 10देखि लिएर गएर 15वटासम्म पिसेस बट्टाहरू गइरहेको छ। अहिले त म्याक्सिमम् यहाँ कोलोराडोमा नै गइराखेको हुनाले गर्दाखेरि हाम्रो अलिकति अब सर्टेज होला जस्तो भयो, र मेटेरियल्सहरू एनफ नभएकोले गर्दाखेरि र त्यसले गर्दाखेरि हामीले 2 महिना अलिकति प्रोडक्सनमा लेट हुनेवाला छौँ भन्दै हजुरहरूलाई अब यदि कसैलाई एकदमै इम्पोर्टेन्ट छ भने चाहिँ अर्डर गर्नुहोला, होइन भनेदेखि चाहिँ अब पहिले हाम्रा लगिरहेका कस्टमरलाई नै पहिले प्राथमिकता दिनुपर्ने हुन्छ। त्यो भन्दै त्यो एउटा कुरा मैले राख्न चाहेँ भने अर्को कुरा हाम्रो प्रडक्टमा अब अहिले धेरै हामीले इम्प्रुभमेन्टहरू गरेको छ। प्राय गरेर हाम्रो प्रडक्टले अहिले अब डे वानदेखि नै वर्क गर्न सुरु गर्छ र प्रोडक्टमा कुनै कम्प्रोमाइज छैन। अहिलेसम्म जसले लगेर लिनुभयो 100% राम्रो फिडब्याक आएको छ, उहाँहरूलाई फाइदै फाइदा गरेको छ भने अब हाम्रो त्यही भएर पनि होला प्रडक्ट अहिले हामीलाई पुर्याउन गाह्रो गाह्रो पर्दै गइरहेको छ र पर डे अब 15देखि लिएर गएर झन्डै 16-17वटा बट्टासम्म कोही बेला गइरहेछ होइन। त्यो गएकोले गर्दाखेरि अहिले अलिकति रिसोर्सेस कम भएको छ र अब अलिक दिन चाहिँ हजुरहरूलाई अलिकति हामीले सबैलाई पुर्याउन अलिक नसकौँला जस्तो भइरहेको छ भन्ने कुरो गरेर अब अर्को कुरो भनेको चाहिँ हामी पहिले चाहिँ फिडब्याकको कुरो गरौँ होला होइन। फिडब्याकको कुरो गरेर अनि फिडब्याकबाट अनि त्यहाँदेखि अरू टपिकमा जाउँ। अर्को कुरो भनेको चाहिँ अब यहाँ फिडब्याक मैले धेरै जस्तोसँग चाहिँ लाइभ कल गरेरै बुझेँ होइन, कस्तो गर्दैछ प्रोडक्टले भनेर। यो बुबाको जडीबुटी चिया जसले लिइरहनु भएको छ उहाँहरूलाई के कस्तो हुँदैछ, उहाँहरूको हेल्थको इम्प्रुभमेन्ट कस्तो आइरहेको छ भन्ने कुराहरू चाहिँ अब यहाँ मैले नोट गरेको छु, त्यो म पहिले भन्नु पर्यो। फेरि पनि भन्छु म, बुबाको जडीबुटी चिया बिरामीका लागि मात्रै होइन। बुबाको जडीबुटी चिया नर्मल मान्छेले दैनिक लिने खालको एउटा टीको रूपमा जस्तो छ, तर अब 40वटा जस्तो जडीबुटी त्यहाँ छन्। त्यो तपाईँले एउटा चियाको स्वादमा कफी मिसाएर खाँदाखेरि कफीको स्वादमा सम्पूर्ण स्वास्थ्यलाई फाइदा हुने खालको काम होस् भनेर हामीले बनाएको। त्यसले गर्दा हामी बिरामीलाई मात्रै दिने यो औषधि होइन, हामी सबै सारसौदाले लिने र बेलैदेखि प्रोटेक्टिभ रहने भनेर हामीले बनाएको र त्यही अनुसारले हामी पनि लिइरहेका छौँ। हामीलाई खास गरी हो भने त्यस्तो ठुलो केही बिरामीहरू पनि त्यति साह्रो छैन, तर पनि हामी अब लिन्छौँ दिने पछि। त्यसले गर्दाखेरि अब बिरामी हुने सम्भावना नै कमै हुन्छ र यो चाहिँ बिरामीका लागि होइन, तर बिराम छ यदि शरीरमा भने र तपाईँले लिनुभयो भने तपाईँका बिरामीहरू बिस्तारै बिस्तारै साइड लाग्दै जान्छन्। र यहाँ कसले के के भन्नुभएको छ म यो सबै कुरोहरू तपाईँहरूलाई सुनाउँछु।
अहिले अब हामीले कति कस्टमरले यसो पनि भनिरहनु भएको छ, हामी भिडियो रेकर्ड गरेर लगाइदिन्छौँ नि त भन्ने खालको कुरो नै आइरहेछ। हामी तपाईँको भिडियो भन्ने गरिदिनु हो कि लेखेर दिनु हो कि हामी दिन्छौँ भन्ने खालको कुरो भइरहेछ। अहिले हामीले त्यो कलेक्सन गर्न सुरु गरेको छैन। अहिले लाइभ उहाँहरूको जे जे भन्नुहुन्छ त्यो नोट गरेर हामीले यहाँनिर प्रेजेन्ट गर्दैछौँ। तर अब फ्युचरमा हाम्रो प्लान चाहिँ के छ भनेदेखि यो च्यानल कन्टिन्यू हामीले गरिरहँदाखेरि त्यसरी अब कस्टमरबाट आएको जुन एउटा लाइभ भिडियो उहाँहरूले बनाएको भिडियो, आफूलाई के इम्प्रुभमेन्ट भएको छ, कस्तो भएको छ भन्ने कुराहरू गरेको भिडियो हामी अपलोड गर्नेछौँ होइन। अथवा उहाँहरूले लेखेको नोटहरू डाइरेक्टली हामी भिडियोमा अपलोड गर्ने प्लान पनि हाम्रो छ फ्युचरमा होइन। अहिले तत्कालीन नभए पनि अलिकति व्यस्तताले गर्दाखेरि अहिले हामीले त्यो गर्न सकिरहेका छैनौँ। तर अब उहाँहरूलाई फोन कल गर्दाखेरि जे जे भन्नुहुन्छ म त्यो कुराहरू ल्याएर यहाँ हजुरहरूका अगाडि हामीले राखिराखेकै छौँ। र दुई चारजनाले के भन्नुभएको छ भने कग्निटिभ फङ्सन साह्रै राम्रो भयो भन्नुभएको छ। उहाँहरूको एकदमै त्यो ब्रेन जस्तो प्रकारले उहाँहरूलाई सोचाइ आउँथ्यो, खालि विभिन्न कुराले सोच्न, बेलुका गएर सुत्न जाँदाखेरि पनि निन्द्रा पनि नलाग्ने, के केतिर सोचाइ आउने अनि छटपटिनु पर्ने यस्तो खालको हुन्थ्यो। अहिले आएर छ्याट्ट सुत्ने टाइममा सुतिन्छ, काम गर्ने टाइममा वेल फोकस्ड हुन्छ, राम्रो काम गर्न सकिन्छ, प्रोडक्टिभ भइएको छ भन्ने कुरोहरू आएछ। त्यो भनेको कग्निटिभ फङ्सन इम्प्रुभमेन्ट हुनु हो। त्यस्तै गरेर अर्को दुई चारजनाले के भन्नुभएको छ भने ग्यास्ट्रिकको प्रब्लम थियो अरे उहाँहरूलाई। त्यो ग्यास्ट्रिकको प्रब्लम चाहिँ टोटली गयो, अहिले म यस्तो मजाले जे मन पर्यो त्यही खान पाइरहेको छु, धन्यवाद सर तपाईँलाई भनेर यसरी कमेन्ट दिनुभएको छ उहाँले होइन, भन्नुभएको छ उहाँहरूले। जसको ग्यास्ट्रिकको प्रब्लम थियो उहाँहरूको ग्यास्ट्रिकको प्रब्लम प्राय गरेर सबै नै निर्मूल्य भने जरै उखेलेर काँडै उखेलेर फालेको जस्तो भएको रहेछ। र अहिले उहाँहरूले पहिले कतिवटा चिज खान मन लाग्दा लाग्दै नि नखाई नखाई हिँड्नुहुन्थ्यो अरे, अहिले खानै हुनुभएछ। त्यस्तै गरेर अर्को रेस्पिरेटरी प्रब्लम कसैको चाहिँ के रहेछ भनेदेखि एकदमै ब्रिदिङमा डिफिकल्टिस हुने, अनि यो घाँटी घ्यार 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 गर्ने, अनि त्यहाँदेखि तपाईँको म्युकस जमेको जस्तो हुने भित्र होइन, अनि त्यो बाहिर पनि नआउने, सास फेर्न नि गाह्रो पर्ने हो। यो अहिले क्लिन भयो यो जडीबुटी लिन थालिकन, यो चिया पिउन थालिकन भन्ने खालको कुरो गर्नुभएको छ दुई चारजनाले। त्यस्तै गरेर सुगरको लेभल अहिले नर्मल भयो भन्नुभएको छ। सुगर डायबिटिज हुनेहरूले, जसको डायबिटिज थियो, इन्सुलिन लिनुहुन्थ्यो अथवा मेटफर्मिन खानुहुन्थ्यो, त्यस्तो गर्दा पनि कन्ट्रोल नहुने, अनि केही खाउँ भनौँ भने पनि स्वात्तै सुगर बढेर जाने र समस्या थियो, अहिले एकदम नर्मल भएको छ भन्ने खालको कुरो गर्नुभएको छ। अनि कतिले चाहिँ के भन्नुभएको छ भने हस्पिटलको दबाई खाँदाखेरि पनि प्रेसर कहिले नर्मल नहुने, उहाँहरूलाई अहिले प्रेसर एकदमै पर्फेक्ट छ र त्यो दबाईलाई कति धेरैले चाहिँ दबाई छोडेँ मैले भन्नुभएको छ। कसै कसैले चाहिँ एक दिन खाएर दुई दिन बिसाउँदै फेरि दुई दिन पछाडि एउटा ट्याब्लेट अलिकति बढेको जस्तो भयो भने खाने गरेको छ भन्नुभएको छ। त्यो एकदमै धेरै अगाडिदेखि दबाई खानेहरूले चाहिँ। कतिले चाहिँ के गर्नुभएछ भने अब 10 वर्ष 15 वर्ष प्रेसर भएको दबाई खाएका मान्छेहरूले के गर्नुभएछ भने त्यो दबाई फुटाएर आधी खाँदाखेरि पनि प्रेसर अलि लो हुने, अनि यो चिया खान थालिकन गर्दै गर्दै लगाएर अहिले 1/4 खाँदैछु म भन्नुभएको छ एक महिनाको भित्रमा। त्यसरी लगेर खानुभयो। त्यो 10-15 वर्ष 20 वर्षदेखि दबाई खानेहरूले पनि त्यस्तो भन्नुभएको छ। भने बिपीको एकदमै कन्ट्रोलमा आयो, सुगरलाई एकदमै नर्मल बनायो भन्ने कुरो आएको छ। त्यस्तै गरेर अर्को एकजना दुईजना जस्तोले चाहिँ के भन्नुभयो भने उहाँहरूको चाहिँ मुखैमा भरि घाउ हुन्थ्यो अरे, मुखमा घाउ हुने, केही खाँदा पनि चर्याउने, अब अल्सर हो कि माउथ अल्सर हो कि के हो त्यस्तो खालको घाउ हुने, अनि त्यहाँदेखि अब मुखमा केही लगाइसक्नु नहुने, पिरो पनि खानु नहुने, अनि त्यहाँदेखि गमहरूमा नि पुरै घाउ आउने होइन, त्यस्तो खालको। अनि भिटामिनहरू खायो भने पनि जाति नहुने, भाइटामिन बी कम्प्लेक्सहरूले जाति हुन्छ भनेर कसै कसैले खानु भनेर एडभाइस गरेर खाइयो, त्यसले पनि भएको थिएन। तर यो चिया खान थालिकन त्यो घाउहरू पनि गयो भन्ने खालको कुरो आएको छ। भने कसैको चाहिँ कस्तो हुँदो रहेछ भने ब्लिडिङ हुने, बाथरुम जाँदाखेरि टोइलेट गरिसकेपछि ब्लिडिङ आउने, ब्लड आउँथ्यो अरे टोइलेटमा होइन। अनि त्यस्तो भएको 5-6 वर्ष भएको थियो मेरो त, जहिले पनि टोइलेट गरेपछि ब्लिडिङ हुन्थ्यो, त्यो पनि गयो भन्नुभएको छ। कसै कसैको चाहिँ ब्लिडिङै जाति भएछ, त्यो ब्लिडिङ हुन छोड्यो अरे र अनि अब एकदमै राम्रो भएको छ, मलाई साह्रो डर लागेको थियो, के भएको हो, खुन आउँथ्यो तर र भनेर भन्ने खालको कुरोहरू पनि छ। अनि त्यस्तै गरेर साइनोसाइटिस धेरैजनाको चाहिँ कस्तो भने यो नाक बन्द भएको जस्तो हुने, तर अब मर्गी लागेको पनि होइन, के भएको अब त्यो हस्पिटल गएर भन्दाखेरि तेरो साइनोसाइटिस भन्थ्यो अरे डक्टरले होइन। दबाईहरू दिएर दबाई खाँदाखेरि पनि त्यो कहिले जाति नहुने, बोली पनि एकदमै बिग्रिने होइन, अनि जहिले सास फेर्न गाह्रो पर्ने, त्यस्तो खालको यो नेसल क्याभिटी पुरै नै फिल भएको अथवा इरिटेसन भएको हो कि त्यहाँ केही गरेर बसेको हो कि जस्तो हुन्थ्यो अरे, त्यो पनि क्लिन भयो। अहिले कति नर्मल भएको छ, मेरो हल्कै यो टाउकै हल्का भएको छ भन्ने खालको आएको छ दुई चारजनाबाट। त्यस्तै गरेर खोकी जाति भयो भन्नुभएको छ। कतिलाई चाहिँ खोकी लाग्ने अरे, एकदमै सुक्खा खोकी, सुत्ता पनि राति खोकेर सुत्न नसकिने अनि खोकी लाग्ने, मर्गी पनि होइन, रुगा पनि होइन, केही पनि होइन, त्यसै सुक्खा खोकी लाग्ने अनि सुत्नै नसकिने, सुतो कि खोकी लागिहाल्ने हो, त्यस्तो खालको हुन्थ्यो। अहिले गयो यो चिया खान थालिकन भनेर भन्ने खालको कुरो आएछ दुई चारजनाबाट होइन। त्यस्तै गरेर कसै कसैको चाहिँ सुत्नै नसकिने, सुत्न गयो निन्द्रा अब आउने टाइम हुन्छ नि त सुत्न जाँदा, त्यो सुत्दाखेरि अब निन्द्रै नआउने, छटपटिने, चट्टरपट्ट हुने, के के हुने होइन, अनि अब निन्द्रा नलाग्ने, 1 घन्टा 1.5 घन्टासम्म बेडमा चटपटिनु पर्ने, निदायो एकछिनमा फेरि झलासै केही भएर बिउजिने, अनि फेरि 2-4 1 घन्टा जस्तो त्यत्तिकै मडारियो ओछ्यानमा, त्यसरी रात जान्थ्यो। अहिले यो जडीबुटी चिया खाएपछि बेलुका गएर ठ्याक्कै लडेपछि निन्द्रा लागेको एकैचोटि बिहान बिउजिन्छु म भन्नुभएको छ धेरैजनाले। साह्रै नै यो कस्तो नि अब यो सुन्दाखेरि पनि त्यो कस्तो डिफिकल्ट हो। अनि अब त्यो अघिल्लो दिनको निन्द्रा नपुग्दाखेरि भोलिपल्ट गएर दिनभरि त्यो डे नै एकदमै प्रब्लमेटिक हुन्छ। र यो कुराहरू भन्नुभएको छ, धेरैजनालाई त्यस्तो थियो रहेछ, अहिले जाति भएछ होइन। अनि त्यस्तै गरेर टाउको दुख्ने, यो टाउको दुख्ने रोग चाहिँ धेरैजनाको जाति भयो भन्नुभएको छ। तर कसै कसैले लगेर खाँदाखेरि महिनामारीहरू भएको यस्तो समयमा खानुभयो भने यसले हामीले एक्सपेरिमेन्ट गर्दा पनि यो चाहिँ हामीले पत्ता लागेको के हुन्छ त भन्दाखेरि भने, त्यही भएर म जहिले भन्छु सुगर र प्रेसर चाहिँ तपाईँहरूले नापिरहनुपर्छ। यो चिया खान थालेपछि सुगर र प्रेसर नाप्नु होला। अनि त्यस्तो अब जस्तै लेडिस मान्छेलाई महिनामा एकखेप महिनामारी हुन्छ, त्यो बेला हर्मोन तलमाथि भएको बेला तपाईँहरूले यो चिया पनि सेवन गर्न पहिलोचोटि सुरु गर्नुभयो भने के हुन्छ भने अलरेडी बडीमा हर्मोन तलमाथि भइरहेको हुन्छ, अनि प्रेसर त यसले बढाउने कुरो हुँदैन, तर हर्मोनले गर्दाखेरि त्यो हर्मोनल डिसअर्डरले गर्दा प्रेसर अलिकति बढेको जस्तो हुन्छ। तर त्यो बढ्नुको कारण चाहिँ त्यतिखेरै सुगर लो भइदियो भने, सुगर तपाईँको लो भइदियो भने प्रेसर अलिक अलिक हाई हुन्छ, बडीले त्यो ब्यालेन्स गर्न सुगर लो हुँदा प्रेसर हाई हुन्छ, अनि त्यस्तो गर्छ। अनि त्यो गरेको टाइममा चाहिँ कोही बेला हेडेक भएको जस्तो हुन्छ, बा जडीबुटी खाएर पो मेरो हेडेक भयो कि भन्ने खालको हुनसक्छ, तर त्यो होइन। जडीबुटी खाएपछि सुगर लो हुन्छ, अनि त्यसमा भएन अब त्यो अरू हर्मोनल बडीको भइरहेको बेला पऱ्यो भने चाहिँ पहिलोचोटि खानुभयो भने कोही कोही बेला हेडेक हुन नि सम्भावना हुन्छ। तर त्यो चाहिँ अब तपाईँले सुगर र प्रेसरलाई ठ्याक्कै नापेर ब्यालेन्समा राख्नुभयो भने त्यस्तो हुँदैन। तर अब कसो हुन्छ भने महिनामारी हुनेहरूको त्यस्तो खालको समस्या धेरैजनाको थियो। उहाँहरूले कतिजना दिदीबहिनीले यसो पनि भन्नुभयो, महिनामारी जब हुने बेलामा टाउको दुख्ने, अनि प्रेसर हाई हुने, सुगर पनि हाई हुने, अनि त्यहाँदेखि एकदमै नौजिया हुने, कोही बेला भमिटै हुने होइन, त्यस्तो खालको समस्याहरू हुन्थ्यो। अनि त्यो यो जडीबुटी चिया खान थालिकन त्यो टोटली हरायो, अहिले मेन्सुरेसन टाइममा हुन्छ, थाहा नै पाइँदैन भनेर भन्ने खालको कुरो नै गर्नुभएको छ। भने त्यो महिनामारी हुँदाखेरि दुख्ने जुन टाउको हर्मोनल इम्ब्यालेन्सहरू त्यो सबै गयो र पर्फेक्ट भएको छ। अहिले मलाई कति आनन्द भएको छ, नभए जहिले एकखेप महिना एक महिना मरो कि त म एकखेप मरे तुल्य हुन्थेँ भन्ने खालको कुराहरू आएको छ र त्यस्तो खालको फाइदा यसले गरेको छ। अर्को कुरो एउटा इन्ट्रेस्टिङ कुरा आएको छ, यो चाहिँ अब धेरैजनाले के भन्नुभयो भने उहाँहरूको सुत्ता राति सपना देख्ने अरे। अनि अब भुटानतिर अब प्रायः गरेर हामी साना बालक हुँदाखेरि भुटानमा जन्मेर डुलेर अब गाई भैँसी हेरेको, त्यहाँको भिर पाखा हिँडेको, सपना अलिअलि देखिन्थ्यो पहिले पहिले त, अमेरिका आइकन धेरै वर्ष भएको थियो, त्यो अलिअलि देख्ने अरे क्या, अनि फेरि चट्टै काटिने अरे, थोरै देखिने चट्टै काटिने त्यस्तो हुन्थ्यो। तर यो बुबाको जडीबुटी चिया खान थालिकन अहिले छर्लङ्गै एकदम मजाले त्यो बाल्यकालमा खेलेको, त्यहाँबाट नआउनु फर्केर जस्तो प्रकारले आफ्नो बाल्यकाल मजाले देख्न थालिएको छ। त्यो झारपात ती रुखमा चढेर घाँस झारेको होइन, गाईलाई डाले हानेको, अनि त्यहाँदेखि मौरी काटेको, विभिन्न फलफुल टिपेको, कुसुम टिपेर खाएको, यस्तो खालको कुराहरू अहिले यति छर्लङ्गै देख्छु म मेरो सपनामा। त्यस्तो कहिल्यै जिन्दगीमा बालख हुँदा देख्थेँ म, अहिले आइकन ठुलो भइकन देख्न थालेको थिएन मैले, त्यो हराउँथ्यो भने बुबाको जडीबुटी चिया खान थालिकन त्यो छर्लङ्गै त्यसरी देखिन थालेको छ। अचम्म यो म्याजिक जस्तो भयो भन्ने खालको कुरो गर्नुभएको छ कसैले। तर त्यो चाहिँ के हो भने नि, तपाईँलाई के जस्तो लाग्यो यसो विचार गर्दाखेरि?
मलाई चाहिँ अब त्यो यसले हाम्रो के गर्छ भने जडीबुटी चियामा यस्ता हर्ब छन् कि जुनले न्युरोनलाई हेल्दी राख्छ। अनि अब तपाईँको न्युरोनहरू अलिअलि कताउति होइन, अब त्यो डिस्टर्ब भएको छ कि कतै त्यो इन्फर्मेसन राम्ररी पास हुँदैन भने यसले क्लिन गरिदिन्छ। अनि त्यो भएपछि न्युरोन चाहिँ राम्ररी पास, अब इन्फर्मेसन राम्ररी पास हुँदाखेरि त्यो कम्प्लिट
मेमोरी।
मेमोरी अब पास हुन्छ। मलाई चाहिँ त्यो जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लाग्यो। त्यो अब यो के भनेको छ भने यो हामीले रिसर्च गर्दा जुन त्यो जडीबुटीले न्युरोनलाई हेल्प गर्छ नि, त्यसले के भनेको छ भने त्यो न्युरोनमा स्टोर, मेमोरी स्टोर भएको न्युरोनमै हुँदो रहेछ ब्रेनमा गएर होइन। त्यो पहिले बाल्यकालमा गरेको कुरा त मेमोरी जस्तै हाम्रो अब हार्ड ड्राइभमा स्टोर गरे जस्तो हो नि त, चिजहरू स्टोर भएर बसेको हुन्छ सबकन्सियस माइन्डमा भने। अब अहिले आएर हामीले सपना देख्दाखेरि भनेको त्यो सबकन्सियस माइन्डमा पहिले गरिएको चिजहरू जुन स्टोर अलरेडी भएको छ त्यो कुराहरू देखिने हो। अब त्यो ब्रेन सेलहरू सबै हेल्दी भयो भने छर्लङ्गै देखिने भयो, त्यो मेमोरी ब्याक आएर चाहिँ छर्लङ्गै सपनामा देखिने भयो। यदि अब त्यो न्युरोनहरू हेल्दी छैनन् भने त्यो सपना त्यहीँ बसेको छ त्यो मेमोरी, तर हेर्न सकिँदैन, देख्न सकिँदैन, सपनामा देख्न सकिँदैन। अब हो यो हुन्छ भन्ने खालको चाहिँ हामीले चाहिँ रिसर्चमा भेट्यौँ। भनेपछि अब यो जडीबुटीको एउटा गुण के छ भने न्युरोन हेल्दी बनाइन्छ। हेल्दी बनाएपछि तपाईँको ब्रेन हेल्दी भयो, ब्रेन हेल्दी भएपछि तपाईँको न्युरोनहरू सबै एक्टिभेट भए। त्यसो भइसकेपछि तपाईँले पहिले मेमोराइज गरेको चिजहरू जुन सबकन्सियस माइन्डमा मेमोरीमा बसेको छ, डिप मेमोरीमा, त्यो चाहिँ तपाईँको बाहिर निस्किएको हो भन्ने खालको चाहिँ मलाई लाग्यो। र त्यो अवश्य गर्छ, किनभने त्यहाँ जडीबुटीहरू छन् जुनले न्युरोनलाई हेल्दी राख्छ र ब्रेन एकदम हेल्दी बनाउँछ भने यस्ता खालका कुरा आएका छन्। धेरैजनाबाट यी फिडब्याक भए होइन। त्यस्तै गरेर अब हामी कता जाउँ भनेदेखि ल कुसुमखातजी यसो त्यो कर्मको बारेमा एक दुईवटा शब्द, अब तपाईँ रिसर्चर पनि मान्छे, लु भनिदिनु त यहाँ श्रोताहरूलाई एक दुईवटा कुरा।
अब अलिकति कर्म र वेलबिङका बारेमा अलिकति फ्यास कुरो गरौँ होइन। अब कुरो गर्दाखेरि भनेको कर्म भनेको अब यता साइन्सबाट विज्ञानबाट हेर्दाखेरि चाहिँ योलाई चाहिँ एनर्जी जसरी हेर्न पनि सकिन्छ। किनभने अब कर्म भनेको कस्तो हो भने तपाईँले केही गर्नुहुन्छ त्यसको एक्सनसहित हुने कन्सिक्वेन्सेसलाई कर्म भनिन्छ होइन। अनि अब एनर्जीमा नि के हुन्छ भने एउटा ल पनि छ, ल अफ कन्जर्भेसन अफ एनर्जीमा के भन्छ भने energy can neither be created or destroyed, already छ तर अब त्यो फर्म मात्रै चेन्ज हुन्छ होइन। अनि त्यस्तै कर्मको पनि के हुन्छ भने अब तपाईँले मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ है अब के हुन्छ भने तपाईँले अब केही काम गर्नुभयो, त्यसको तपाईँले नराम्रो काम गर्नुभयो भने त्यसको नेगेटिभ कन्सिक्वेन्सेस हुन्छ, पोजिटिभ काम गर्नुभयो भने पोजिटिभ कन्सिक्वेन्सेस हुन्छ। अब त्यसरी पनि हेर्न सकिन्छ कर्मलाई होइन। अनि अब यसको एक्सप्लेनेसन त धेरै छ, धेरै खालको एक्सप्लेनेसन गर्दा हुन्छ, तर अब यसो साइन्समा हेर्दा चाहिँ त्यसरी कनेक्ट गर्न पनि सकियो।
धेरै छ, धेरै सक्यो। अनि हाम्रो शास्त्रले नि के भनेको छ भने यो कर्म भनेको चाहिँ उहिले पनि हाम्रा बाबा आमाहरूले भन्नुहुन्थ्यो राम्रो कर्म गर है, राम्रो कर्म गर, नराम्रो कर्म गरिस् भने नराम्रो फल हुन्छ, राम्रो कर्म गर्नु भनेर। तर हाम्रो धर्मशास्त्र हिन्दू शास्त्रमा चाहिँ के छ भने प्राय गरेर कर्म भनेको दान दक्षिणामै लगेर मात्रै नै अलिकति छाइएको छ होइन।
त्यो हुन चाहिँ किन त्यसो भनेको होला जस्तो लाग्छ भने त्यो शुभ कर्म भएकोले गर्दाखेरि त्यो गर्दाखेरि मुक्ति हुन्छ, मरेर जाँदाखेरि राम्रो बाटो हुन्छ भन्ने खालको कुरो आउँछ। तर अब हामीले मरेर जाँदा अथवा जन्मिनुभन्दा अगाडिको कुराहरू हामीले गर्न अलिकति अप्ठ्यारो हुन्छ। किनभनेदेखि अहिले अब हामीले जे प्रुभ गर्न सकिन्छ, जे देख्न सकिन्छ, जे एक्सपिरियन्स गर्न सकिन्छ, जुन चाहिँ एउटा हामीलाई अब भाइबल छ भनौँ न, हाम्रो पर्सेप्सनले भ्याउने खालको कुराहरू छ, त्योभन्दा फाल्टुको कुरा गर्न हामीलाई अलि अप्ठ्यारो हुन्छ। अब ती धर्म ग्रन्थहरूमा लेखिएका कुराहरू त धेरै थोक छन्, अब कतिवटा कुराहरू हामीले अब यहाँनिर नभनौँ, त्यो नगरौँ होइन। तर अब एउटै कुरो चाहिँ के भने हाम्रो शास्त्रमा भनेअनुसार राम्रो कर्म गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ छ त्यहाँ। र यो कर्मले खास गरी हो भने पछि मरेर जाँदा भन्दा पनि अहिले लाइफमै जिउँदो हुँदै गुड कर्मको फल गुडै हुन्छ, नराम्रो कर्मको फल नराम्रो हुन्छ। अघि नै तपाईँले भनिहाल्नुभयो जसरी अब कस्तो भनेदेखि मैले के काम गर्छु, म राम्रो काम गर्दाखेरि मलाई आनन्द आउँछ एउटा कुरा, अनि मैले मेरो इन्टेन्सन के छ त्यो कामको, अब मैले अरूको सेवा गर्नलाई मैले केही काम गरेको छु भने र सेवा पुगो मान्छेलाई भने मलाई आनन्द आउँछ, त्यो गुड कर्म भयो। त्यसको फल भनेको के हो त भन्नुहुन्छ भने एउटा आनन्द पनि हो। त्यसको फल भनेको अब इमिडिएट फल त आनन्द हो, सेटिस्फ्याक्सन हो।
सेटिस्फ्याक्सन।
अनि त्यो सेटिस्फ्याक्सन हुँदाखेरि भनेको मान्छेको बडीको हर्मोन पनि चेन्ज हुँदो रहेछ, बडीको गुड के अरे चाहिँ बडीलाई गुड फिल हुँदो रहेछ। त्यो फिल भएपछि मान्छे ह्याप्पी हुन्छ। त्यो ह्याप्पी भएपछि के हुन्छ भने कतिवटा डिजिजहरू त लाग्नै सक्दैनन्, मान्छेको इम्युन सिस्टम पनि राम्रो हुन्छ। अब त्यतापट्टि गयो। अब ब्याड कर्म गरेका ठाउँमा के हुन्छ भने अब कसैलाई नष्ट गर्ने, कसैलाई बिगार्ने, कसैले प्रगति गरेको हेरेर त्यसमा चाहिँ नराम्रो खालको सोच विचार बनाउने हुँदाखेरि के भयो भने त्यो नेगेटिभ कर्म हो, नेगेटिभ कर्म ब्याड कर्म भनौँ। अब त्यो एक्सन, कर्म भनेको एउटा एक्सन हो, त्यो ब्याड एक्सन गरियो आफूले, अनि आफ्नो सोचमा पनि ब्याड खोटी गरियो। त्यो गर्ने बित्तिकै के हुन्छ त भन्नुहुन्छ भने नम्बर 1 त आफूलाई गिल्ट हुन्छ। अब हेर्नु है, आफूलाई भित्र त्यो नराम्रो कर्म गरियो थाहा छ आफूलाई गिल्ट हुन्छ। त्यो गिल्ट भएपछि मान्छेलाई रोग लाग्न थाल्छ, मान्छे अनह्याप्पी हुन्छ, उसको निन्द्रा पनि जान्छ, विभिन्न कुराले त्यो मान्छेलाई स्ट्रेस हुन्छ। त्यसको फल भनेको नेगेटिभ फल पाइयो। अब त्यो मान्छेलाई हार्म भएर कुनै अब ठुलै खालको हार्म गरियो भने त अब अरू अरू ब्याड कर्महरू फल पनि आउन सक्छ, जस्तै ब्याड कर्म हो, ब्याड फलहरू आउन सक्छ। कुनै ल इन्फोर्समेन्टले चाहिँ एरेस्ट गर्न सक्छ अथवा कुनै खालका कानुनी तोडबाट पनि अब जरिमानाहरू लाग्न सक्छ होइन, विभिन्न कुराहरू हुनसक्छ। अब हामीले किन यो कुरो निकालेको त भन्दाखेरि भने कर्म एन्ड वेलबिङ, राम्रो कर्म गर्दाखेरि हाम्रो शरीरलाई राम्रो हुँदो रहेछ, हेल्थ पनि राम्रो हुँदो रहेछ। अब रिसर्चले त्यही देखाउँछ, गुड कर्म गर्दाखेरि पोजिटिभ कम्प्यासन बडीमा बढेर जाँदो रहेछ। त्यो बढेर जाने बित्तिकै चाहिँ हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुँदो रहेछ। अनि त्यहाँदेखि त्यो गरेपछि के भयो, आनन्द भयो, निन्द्रा पनि मजाले लाग्यो। कसैलाई चिटिङ गर्यो अथवा कसैलाई म दबाउँछु अथवा कसैलाई म हानि पुर्याउँछु अथवा कसैलाई लुकाएर छलेर ढाँटेर म सम्पत्ति कमाउँछु भन्दा त्यो क्षणिकभर त्यसले सम्पत्ति कमाउला, तर दुई तिनवटा कुरा त त्यहाँ भइरहेको छ। एउटा कुरा चाहिँ के भने गिल्ट अलरेडी भइरहेछ। त्यो गिल्टले आफ्नो गिल्ट भनेको चाहिँ एउटा भनौँ न अब गलानी भनौँ न, गलानीले आफूलाई हानिराखेको हुन्छ। अर्को कुरो भनेको पछि लङ रनमा गएर ती जो जो मानिसहरूलाई आफूले चिटिङ गरिएको छ तिनीहरूले पनि थाहा पाउँछन्। त्यो थाहा पाइसकेपछि उनीहरूको नजरिया जुन हुन्छ आफूप्रति हेर्ने त्यो पनि नराम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि भने आफ्नो छवि पनि बिग्रियो, आफूलाई कानुनी कुनै प्रक्रियाहरूमा पनि पर्ने भयो, त्यसका साथसाथै गएर चाहिँ तपाईँको आफ्नो स्वास्थ्य पनि बिग्रियो। अनि त्यतिखेर इमिडिएट भएन भने पनि जुन बेला हामी 70, 80, 90 वर्षको हुन्छौँ, चल्नै छोडिन्छ, त्यतिखेर गरेका ती ब्याड कर्मले त्यतिखेर चाहिँ सास पनि जाँदैन, बेडमा लडिएको हुन्छ। हो, त्यतिखेर गएर चाहिँ तपाईँलाई सताएर त्यसमा डुबेर जलेर अनि अन्तिममा प्राण जाला। भनेपछि त्यहाँनिर जुन हाम्रो धर्मशास्त्रमा जिउँदै पोल्ने, आगो लाउने भन्ने कुरो आउँछ नि, त्यो धर्मशास्त्रको चाहिँ मरेर गएपछिको भन्दा पनि म त जिउँदैमा हुने खालको कुरो बताएको हो कि जस्तो लाग्छ।
आउँछ अलिअलि। हो।
किनभने अब हाम्रो रिसर्चमा हेर्दाखेरि पनि ती कर्म, ब्याड कर्म गर्ने मान्छेहरूलाई के के हुनसक्छ पोसिबिलिटिज भनेर हामीले हेऱ्यौँ होइन। किनभने कर्म भनेको हाम्रो हिन्दू धर्मको मात्रै होइन।
होइन।
कर्म भन्ने कुरा यहाँ वेस्टर्नरले नै बिलिभ गर्छन्, यता हाम्रो संस्कृत भनौँ जुन वेददेखि आएको, भगवतमा आएको, कृष्ण भनौँ यता गीतामा नि भएको, त्यस्तै गरेर अरू धर्महरूमा पनि सबैमा छ र क्रिस्चियनिटीमा पनि छ। त्यही भएर उनीहरूले जहिले पनि राम्रो कर्म गरौँ, अरूलाई सहयोग गरौँ, राम्रो काम गरौँ भन्ने खालको सोच बनाउँछन् होइन।
गुड कर्म भन्छ।
भने यो गुड कर्मको ठुलो पावर छ, यो शक्ति छ, जुन शक्ति हो। अनि त्यो शक्ति चाहिँ अब राम्रो शक्ति आफूले लगाई इनपुट गरिएको छ भने त्यसको फल पनि राम्रो हुने भयो।
राम्रो।
नराम्रो शक्ति आफूले चाहिँ यहाँनिर लगाइयो कहीँनिर भने त्यसको फल पनि नराम्रो हुने भयो र त्यसले आफूलाई हानिकारी पुर्याउने गर्ने भयो। अर्को एउटा सिम्पल इक्जाम्पलमा कर्म भनेको कस्तो भने यस्तो पनि हो, त्यो एनर्जीसँग ठ्याक्कै रिलेसन हुन्छ। अब एउटा नानीलाई हामीले 7-8 वर्षका नानीलाई ल एक थप्पड हान्यो अरे, के का झुम्कामा एक थप्पड हान्यो भने त्यो नानीले त्यो एक थप्पड हानियो, उसलाई रिस उठ्यो, अब आफू त ऊ सानो छ, फाइट गर्न सकेन। तर के हुने सम्भावना हुन्छ भने त्यो नानीले गएर कि त छिमेकीको झ्यालमा ढुङ्गाले हानेर फुटाइदिने डर हुन्छ, कि त कुनका गाडीको झ्याल फुटाइदिन्छ, कि त गएर स्कुलमा गएर कुन साथीलाई पिट्छ, कि त त्यहाँ क्लासमा गएर बदमास गर्छ। हेर है त्यो एनर्जी, हेर त त्यो एउटा एनर्जी, नेगेटिभ एनर्जीले त्यो नानीले बोकेर जान्छ, त्यो गएर कहाँ न कहाँ विस्फोट हुन्छ भने त्यो एउटा त्यसरी पनि लिउँ एउटा ब्याड कर्म भनेको।
हो।
अब नराम्रो कर्मको फल उता नराम्रै भयो नि त। अब त्यो नानीलाई श्रेय दिएर तपाईँले सँगैमा पिट्नुको साटो अङ्कमाल गरेर माया गरेर राम्रो त अति राम्रो छस्, राम्रो छ तेरो व्यवहार भनेर हामीले राम्रो कुराहरू भनेर चाहिँ पठायौँ भने उसले गएर अरूलाई पनि त्यसरी नै इन्फ्लुएन्स गर्छ। दलाई लामाले के भनेछ, दलाई लामाले हुर्किने बेलामा सानामा उसले उसको स्पिचमा भनेको है, मैले सानो हुँदाखेरि साह्रै धेरै माया पाएको थिएँ आमाबाट। त्यो आमाबाट पाएको माया यति धेरै रहेछ कि यो संसारलाई बाँड्दा नि नसकिने छ, मसँग त्यही बाँडिरहेको छु अहिले भनेर भनेको छ। भन्नुको अर्थ के भने त्यो सानामा बाल्यकालमा पाएको मायाले गर्दाखेरि उसको कम्प्यासन यति धेरै भएछ, उसले अहिले संसारलाई कम्प्यासन बाँडेर पनि सकिँदैन कहिले पनि। भने अर्को कुरो यो कर्मको कुरामा के आउँछ भने हाम्रा अब हामी त कति यङ प्यारेन्ट्सहरू छौँ, नानीहरू हुर्काउँदैछौँ, तिनीहरूलाई सबैभन्दा ठुलो आवश्यक भनेको चाहिँ राम्रो माया ममता दिनु रहेछ, पढाउनुभन्दा पनि, कुट्दै पिट्दै पढाउनुभन्दा पनि तिनीहरूलाई माया गरेर 7 वर्षको हुन्जेलसम्म उनीहरूलाई एकदमै ठुलो सबैभन्दा धेरै माया दियो भने उनीहरूले बेस्ट संसारमा केही गर्न भोलि सक्छन्, अरूलाई पनि माया गर्छन् र एउटा राम्रो ह्युमन बिङ भएर हुर्किने रहेछन् भन्ने कुरोहरू पनि पत्ता लाग्छ यसबाट होइन। भने तर हामी आफै पनि त्यही भएर हामी एडल्ट अब ग्रोन अप पिपलहरूले चाहिँ के गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो। अब जस्तो खालको कर्म गरिन्छ, आफ्नो फ्यामिलीमा गरिन्छ कि नानीहरू रेज गर्दा गरिन्छ कि जे गर्दा पनि राम्रो कर्म गर्नु पर्यो। त्यो कर्मको फल भनेको हामीलाई राम्रो भएर ब्याक आउँदो रहेछ,
कर्म र वेलबिङ कनेक्टेड।
कनेक्टेड।
कनेक्टेड हुँदो रहेछ। र यो राम्रो भयो, अब परिवार पनि राम्रो भयो नि, त्यसो भएपछि नानीहरू पनि राम्रो भए। अब यो उनीहरूलाई राम्रो खालको कुरोहरू सिकाइयो भने अब अर्को एउटा के छ रिसर्चमा भनेको भने 7 वर्षको हुन्जेलसम्म नानीलाई जति सक्दो केही इम्पोज नगर्नु भनेको छ। धर्म पनि इम्पोज नगर्नु, उनीहरूमा केही पनि इम्पोज नगर्नु, उनीहरूलाई फ्री छोडिदिनु, उनीहरूको खुसी हो। धर्म मान्यो भने मानुन्, नमान्यो भने नमानुन्, केही चिज इम्पोज नगर्नु। त्यो इम्पोज नगर्दाखेरि चाहिँ उनीहरू चाहिँ मोर, अहिले त्यो रिसर्चले देखाएको छ, रिसर्चमा एउटा रिसर्च पेपरमा पब्लिस भएको रहेछ, के भनेदेखि त्यस्तो गरेका नानीहरू चाहिँ more compassionate, more helpful, more ज्ञानी होइन, उनीहरू एकदमै अरूलाई सहयोग गर्ने, अरूको संरक्षण गर्ने अनि एकदमै कम्प्यासनेट पाइयो अरे क्या।
क्रिएटिभ।
तर जसलाई सानै बालकैदेखि इम्पोज गरिएको छ धर्म कर्म गर्नुपर्छ भनेर जबरजस्ती गरिएको छ, ती नानीहरू चाहिँ एकदमै रुड, अरूलाई सहयोग पनि गर्न नमान्ने, अलिकति सेल्फिस, अलिकति चाहिँ भनौँ उनीहरूमा दया माया कम भएको, कम्प्यासन कम भएको भेटियो भनेर रिसर्चले पनि देखाउँदो रहेछ।
होइन, अब एजुकेसनमा पनि के भन्छ भने तपाईँले अघि कर्म कुरा गर्दा गर्दै एभ्री टिचरलाई त्यो एउटा ट्रेनिङ गराउँछ पहिले। गराउँदाखेरि त्यो नानीलाई कतिको एफेक्ट भएको छ, अमेरिकामा यति साह्रो गर्छन् गर्न चाहिँ, त्यो के अरे अब घरमा काहीँ नेगेटिभ केही हुँदैछ कि छैन भनेर चेक गराउन ट्रेनिङ टिचरलाई पनि गराएको हुन्छ पहिले कि त्यो क्याच गर्नु भनेर।
क्याच गर्नु
अब जस्तै के हुन्छ भने केही भइरहेको छ भने त्यसले उहाँ स्कुलमा बिहेभ गर्छ।
बिहेभ गर्छ।
अनि अब स्कुलमा बिहेभ गरेपछि अब त्यो होल स्कुलमा अब एउटा प्रिन्सिपल कुद्दै खेदाउँदै गर्नुपर्ने हुन्छ त्यो नानी।
नानी
त्यो मैले मेरै आँखाले देखेको छु धेरै खेप। अनि अब त्यस्तो हुन्छ। अनि त्यो भएपछि अब त्यो एक खालको वेस्टर्नरले पनि चाल पाएर होला अलिअलि चेक गर्ने, साइकोलोजिकली उयो गर्ने उयो गर्छन् होइन। अनि त्यो घरमा केही कथम त्यस्तो खालको उयो छ भने पनि अनि त्यो पनि कर्मसँगै कनेक्टेड हुन्छ है। अब त्यो घरमा भएको चिजले उसले गएर उहाँ स्कुलमा गर्छ।
कर्मसँग कनेक्ट हुन्छ, स्कुलमा गर्छ।
अनि अब त्यस्ता धेरै छन् इक्जाम्पल्स होइन।
हामीले यो किन निकाल्यौँ यो कुरो यसमा भने बुबाको जडीबुटीसँग के कनेक्सन छ भन्दाखेरि भने हाम्रो च्यानल भनेको वेलबिङ हो।
अँ, उम्,
कसरी वेलबिङ गर्ने, हाम्रो साइन्ससँग हाम्रो डेली लाइफको एक्टिभिटिज प्लस नेचरसँग कसरी कनेक्टेड हुन्छ भन्ने कुरो हो। अनि त्यसले गर्दाखेरि त्यो अहिले तपाईँले भन्नुभयो सही हो, अहिले ट्रेनिङ गर्नुपर्ने हुन्छ। नानीको बिहेभियर हेरेर त्यो नानी डिप्रेस छ कि के छ कि त्यसलाई कस्तो खालको के छ त्यसको बिहेभियरबाट आउटपुटबाट थाहा हुन्छ।
उम्, उम्,
त्यो नानी बदमास छ भने कि त त्यसको घरमा समस्या छ, के न के छ, कि त सिङ्गल प्यारेन्ट छ, कि त त्यो नेग्लेक्टेड छ, कि त के न के भएको हुन्छ।
उम्,
अनि त्यसले एटेन्सन सिक गर्छ क्लासमा होइन। धेरै टिचरको अरू साथीभाइको एटेन्सन सिक गर्न विभिन्न बदमास गर्छ। अनि अब त्यो गर्नुको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भने उसलाई लेफ्ट आउट भएको महसुस भइरहन्छ जहिले, अथवा कि इन्सेक्योर भएको जस्तो हुन्छ, कि त उसलाई एकदमै चुटपिट गरिएको छ, टर्चर गरिएको छ भने उसले त्यो बिहेभियर त्यहाँ गएर त्यो आउटपोर गर्न कोसिस गर्छ।
उम्,
अनि हो त्यस्तो हुन्छ। मैले अहिलेसम्म पढाउँदा अहिले 31 वर्ष भएछ पढाउन थालेको, जति बिहेभियर प्रब्लम छ ट्र्याक डाउन गरेर हेर्दाखेरि हो त्यस्तै भेट्यो।
ओके।
प्यारेन्ट्सको प्रब्लम, घरमा कि त डोमेस्टिक भाइलेन्स होइन, बाबुआमा फाइट गर्ने, कि त डिभोर्स, अनि कि त नानी नेग्लेक्टेड, बोथ प्यारेन्ट्सले चाहिँ काम गर्ने, नानीले चाहिँ अब एडल्टको जस्तो घर रेस्पोन्सिबल सबै उसले निभाउनु पर्ने, कि त बाबुआमै नभएको फोस्टर चाइल्ड होइन, अनि हो त्यस्तो खालको भेटिएको छ। जो जति नर्मल छन् तिनीहरूको सबै फ्यामिलीमा राम्रो छ प्राय गरेर। कसैको कुनै कुनै नानीहरू डिप्रेसिभ हुन्छन् किनभने टर्चर भएको छ भने दोहोरा बिहेभियर आउटपुट हुन्छ टर्चरबाट। एउटा कि त भायोलेन्ट हुन्छ कि त एउटा डिप्रेसन हुन्छ। त्यो डिप्रेस भएको नानीले चाहिँ घोसे मुन्टो लाएर कहिले सिधा मुन्टो नगरिकन घोप्टिएर बस्छ, बोल्न पनि थरथर काम छ, बोल्न सक्दैन होइन, विभिन्न कुराहरू हुन्छन्। अब यो बिहेभियर पनि कसरी भने अब यो सबै कुरो एक्सप्लेन गर्न सकिँदैन होइन, इन्डिभिजुअली बिहेभियर अलिकति भिन्नै हुनसक्छ, तर अब सिम्टम्स साइनहरू हेरेर हामीले अनि त्यही अनुसारले इन्क्वायरी गर्नुपर्ने हुन्छ स्कुलमा। प्यारेन्ट्सलाई कन्ट्याक्ट गरेर के हुँदैछ घरमा, कस्तो छ, कसो के नानीको अवस्था, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। तर अब कति मान्छेलाई यो कुरा थाहा नै छैन, कर्म आफ्नो घरभित्र आफ्नो परिवारलाई राम्रो गरिँदैछ कि बा बिगारिँदैछ भन्ने कुरोहरू रियलाइजेसन नहुन सक्छ कतिलाई होइन। राम्रो रेज गर्न सक्नुभयो एउटा नानी भने घर फ्यामिलीमा एउटा नानीलाई राम्रो रेज गर्न सक्नु भने 10जना नानी हुर्काए भन्दा नै राम्रो हो। किनभने 10जनालाई एकदमै स्ट्रिक्ट रुलमा हुर्काउनु र एउटालाई राम्रो ह्याप्पी एन्भाइरोमेन्ट दिएर हुर्काउनु भनेको त्यो 10जना नानीको बराबर त्यो एउटाले गर्न सक्छ।
हो त।
त्यस्तो खालको भनौँ न इमेन्स पावर हुन्छ त्यो नानी। भने अर्को कुरो, 7 वर्षसम्म नानीले जे सिक्छ, जे सोच्न पाउँछ, माया पाउँछ, त्यो उसको सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ र अनि त्यो पछि गएर त्यसले नै डिफाइन गर्छ त्यो नानीलाई। अब आउट अफ the box सोच्ने कुराहरू पनि त्यतिखेर उसले सिक्ने मौका भनौँ, सिकाउने होइन, ऊ आफैले सिक्ने मौका पाएको छ भने, सुन्न कतैबाट केही भएर इन्भाइरोमेन्ट स्टडी गरेर उसले फ्रिडम एउटा पाएको छ भने त्यो पछि गएर त्यो चाहिँ उसले लाइफमा एप्लाई गर्न सक्छ। अब यस्तै हो, हामीले जति कुरो गरे पनि यहाँ कुराहरू धेरै छन्। अब हामीले अलिकति छोटोमा गर्न कोसिस गरेको हो होइन, झलक्क जुलुक्क मात्रै, सबै कुरो गर्न छैन, यो विशाल कुराहरू हुन्।
उम्,
दुनियाँभरका ती सप्ताह पुराणदेखि लिएर गएर चाहिँ ती विभिन्न उपनिषदहरू, वेद वेदान्त, बाइबल, तपाईँको गएर चाहिँ कुरान अनि विभिन्न यी शास्त्रहरू लेखिएर विभिन्न कल्चरमा होइन, तिनै कुराहरूका बारेमा कुरो गर्ने कुरो आउँछ। हामीले अहिले छोटो समयमा त्यो सबै हामीले व्याख्या गर्न सक्दैनौँ पनि, र हामीले त झल्याक झुलुक यसो छुवाएको मात्रै हो यो कुरो होइन। र त्यस्तै छ त्यो। अब एउटा कुरो के चाहिँ क्लियर भयो भने राम्रो कर्म गरियो भने हाम्रो स्वास्थ्य पनि राम्रो हुने रहेछ, हामी ह्याप्पी हुने रहेछौँ। अनि हाम्रो स्वास्थ्य राम्रो ह्याप्पी हुने बित्तिकै इम्युन सिस्टम पनि राम्रो भयो, अनि स्वास्थ्य पनि राम्रो भयो, मिठो निन्द्रा लाग्छ, टाइममा जानुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, आउनुहुन्छ, सुत्नुहुन्छ। इन्टेन्सन जहिले राम्रो, जहिले सोच पोजिटिभ राख्नुहोस्। त्यो एउटा कस्तो भने त्योभन्दा ठुलो धर्म खासै गरी छैन नि भन्नुपर्छ। चाहे तपाईँ धार्मिक हुनुहोस्, पूजापाठ गर्नुहोस् या नगर्नुहोस्, त्यो हामीलाई मतलब भएन, तर कर्म राम्रो गर्नुहोस् भन्दै वेलबिङ र हेल्दी रहनका लागि। त्यसो हुँदाखेरि कोही बेला जडीबुटी सेवन गर्नै पर्छ भन्ने नि परेन। त्यसो गर्नुभयो भने तपाईँको स्वास्थ्य राम्रो रहन्छ, तपाईँ ह्याप्पी रहनुहुन्छ। हाम्रो चाहना नै त्यति नै हो भन्दै अब हामी टुङ्ग्याउनमा जाउँ। र अन्तिममा अब गएर के छ त भन्दाखेरि भने अब त्यही हो, हामीले अघि यो चिया अब अहिले नयाँ जसलाई चाहनु भएको छ, यदि इमर्जेन्सी तपाईँहरूलाई कुनै आवश्यक छ भने मात्रै अर्डर गर्नुहोला, नभएदेखि अहिले अब हाम्रो स्टकमा एकदम लिमिटेड भएकोले गर्दा एकदमै कम्ती छ। र तपाईँहरूले 2 महिनासम्म चाहिँ अलिकति अब वेट गर्नु पर्ने हुन्छ। त्यहाँदेखि उता भनेको हाम्रो जडीबुटीहरू पर्याप्त मात्रामा आउँछ, आएपछि फेरि हाम्रो ब्याग वितरण हुन सक्छ न न्यू कस्टमरका लागि। जो जो पुरानो कस्टमरहरू हुनुहुन्छ, जसले लगेर लिइरहनु भएको छ, तपाईँहरूलाई हामी त्यहाँ बिचमा ग्याप भरिसक्यो हुन दिँदैनौँ। यदि तपाईँहरूलाई कन्टिन्यू अझै लिनुपर्ने भयो अर्को भने तपाईँहरूका लागि स्टकमा हामीले राखेको छ र हामी वितरण गर्न सक्छौँ भन्दै।
अस्तिको पालि पनि भनेको थियौँ हामीसँग 3 डिफ्रेन्ट टाइप अफ छन् र त्यसको बारेमा पनि अलिकति लास्टमा।
यो अहिले अझै नै हाम्रो 3वटा डिफ्रेन्ट टाइपको ब्रान्ड छ। एउटा चाहिँ यो ग्रिन प्रिमियम भयो, प्राय सबै बेसी जस्तो जाने भनेको यो हो र सबैले लगेर यो खाइरहनु भएको छ। यसको दुईवटा भेराइटी छ, एउटा ठुलो छ, एउटा सानो छ। सानो चाहिँ प्राय गरेर हामी कोलोराडोदेखि बाहिर सेन्ड गर्दैनौँ। किन गर्दैनौँ भने त्यो अलिक अब यसको दाम कम्ती हुन्छ यो हरियोको सानोको। अब धेरैवटा अर्डर गर्दा भनेको पठाउन सकिन्छ, नभएदेखि त्यो हामीलाई पठाउन उल्टा हामीले तिर्नुपर्ने हुने रहेछ त्यसमा होइन, र हामीलाई अलिकति लस हुन्छ त्यसमा चाहिँ। यो बट्टा मगाउँदाखेरि यो ठुलो बट्टा प्राय गरेर मगाउनुहुन्छ आउटसाइड कोलोराडो। अब त्यो यो मसिना बट्टा भनेको अब जस्तै अल्ट्रा र सुपर प्रिमियम भनेको चाहिँ अब हामीले पठाउनु पर्ने हुन्छ र पठाउन नै पुग्छ यसमा चाहिँ, यसको प्राइस अलिकति भएकोले गर्दाखेरि। नभएदेखि हामीलाई यो सानो बट्टा मगाउनु प्राय गरेर स्टेटदेखि बाहिरकोले, कोलोराडोदेखि बाहिरकोले नमगाउनु होला, तपाईँहरूले अर्डर नगर्नु होला। अर्डर गर्दाखेरि ठुलो गर्नु भन। त्यही पनि अब अहिले नयाँ कस्टमरको लागि एकदमै लिमिटेड छ र पहिलेका कस्टमरहरूलाई चाहिँ हामीले पर्याप्त मात्रामा जसरी भए पनि पुर्याउन कोसिस गर्छौँ हामी। यो अल्ट्रा हो, अल्ट्रा प्रिमियम भनिन्छ। यो चाहिँ अब अलि महँगो पनि छ, तर अब यसको तत्कालीन यो चाहिँ लिने बित्तिकै थपक्कै आजको आजै काम गर्न सुरु गर्छ, यसले देखाउँछ तपाईँलाई, प्राय गरेर अनुभव हुन्छ। अर्को यो सुपर प्रिमियम भन्ने छ, यो सेकेन्ड मिडियम कन्सन्ट्रेसनको हो। यो मिडियम कन्सन्ट्रेसनकोले तपाईँलाई कसो गर्छ भने प्राय गरेर वर्क गर्न इमिडिएटली एक दिन दुई दिनदेखि नै काम गरिहाल्छ। यसले पनि काम त गर्न सुरु गर्छ, तर अब यो चाहिँ अलिकति अब कस्तो भने नर्मल हुनुहुन्छ तपाईँहरूले, अब बिरामीहरू केही छैन भने प्राय गरेर यो लिँदा हुन्छ। नभएदेखि चाहिँ अलिअलि बिरामीहरू छ, तपाईँहरूलाई अलिकति गाह्रो छ, केही समस्याहरू निकै देखिन्छन् भने र छिट्टो रिजल्ट चाहियो भने यो दुईटाबाट लिनु भयो भने तपाईँहरूलाई राम्रो गर्छ। तर अब यसले सहीले गर्छ काम, त्यो अल्ट्रा र सुपर प्रिमियम भनेको लिइरहनु पर्दैन। अब तपाईँलाई मिठो टेस्ट अलिकति भनौँ न अब लग्जुरी खालको लिने अनि काम पनि फटाफट हुने खालको चाहियो भने त्यो लिँदा हुन्छ, नभएदेखि यसैले काम गर्छ। र हाम्रामा 3 भेराइटीको अहिलेसम्म छ। अब पछि गएर हामी स्पेसिफिक अब निकाल्न सकौँला होइन, ब्रेनको लागि छुट्टै, किडनीको लागि छुट्टै, अनि त्यहाँदेखि गएर तपाईँको चाहिँ अब हटको लागि छुट्टै त्यस्तो खालको अब फ्युचरमा गर्ने सम्भावना छ। तर अब अहिले चाहिँ हामीसँग यो 3वटा भेराइटी मात्रै छ। र प्रायः गरेर अहिले पनि म भन्छु नयाँ कस्टमरहरूलाई चाहिँ अब यदि अति आवश्यक छ भने मात्रै अर्डर गर्नुहोला, नभएदेखि अब आवश्यक छ भने त हाम्रो एउटा रेस्पोन्सिबिलिटी बन्छ जसरी भए पनि तपाईँलाई उपलब्ध गराउने, होइन भनेदेखि अहिले अलिक दिन तपाईँहरूलाई ठिकै छ, नर्मल छ भने, चलिरहेछ जीवन भने तपाईँहरूले अलिकति वेट गरिदिनु होला 2 महिनाको लागि। त्यहाँदेखि उता हामी फेरि एभाइलेबल गराउँछौँ। तर एक्जिस्टिङ कस्टमरहरूका लागि चाहिँ हामी यदि त्यो पहिलो बट्टा खाइसक्नुभयो तपाईँहरूले भने र अर्को बट्टा कन्टिन्यू गर्ने विचार आयो, तपाईँको स्वास्थ्य राम्रो भयो र तपाईँलाई कन्टिन्यू गर्नुपर्ने रहेछ भन्ने खालको फिल भयो भने अर्डर गर्नुहोला। त्यसो हुँदाखेरि हामीले भनौँ एटलिस्ट हाम्रो कस्टमर त्यो एक्सेल सिटमा हेरेर हामीले स्टक रिजर्भ गरेर राखिदिएको छ भन्दै अब बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।